सँग सजाएका सपना, खाएका कसम हर पल याद बनेर आउँछ। प्रेमको महल चुलाएको थिए जुन प्रेम रोमियो जुलियटको भन्दा माथि हुनेछ।
सम्झ त प्रिय।
तपाईको जीवन यात्रामा भएका अविस्मरणीय घटनालाई तपाईकै शब्दमा प्रसारण हुने एकमात्र कार्यक्रम मेरो आफ्नै कथा, म राधिकाको साथमा। जीवन मूल्यवान छ। जीवन जिउने तरिका सबैका फरक फरक हुन्छन्। मानिसको जन्मसँगै विभिन्न कार्यहरू सुरु हुन्छन्। जीवनलाई एउटा नाटकीय ढंगबाट सञ्चालन गरिन्छ। जब हामी हुर्कँदै जान्छौं तब हामीमा आउने परिवर्तनसँगै हाम्रा सम्बन्धहरू पनि परिवर्तन हुन्छन्। जीवन यात्रा हो, कहाँ पुगेर टुङ्गिन्छ, कसरी टुङ्गिन्छ कसैलाई थाहा हुँदैन। तर यो बीचमा हजारौं आरोह अवरोह आइसकेका हुन्छन्, जसले हाम्रो मानसपटलमा गहिरो छाप बनाउँछ। त्यसलाई हामी अविस्मरणीय घटना भन्छौं। त्यस्तै जीवनका कहाली लाग्दा उतार चढावले भरिएको हाम्रो जीवनको एउटा कथा। अब कार्यक्रम मेरो आफ्नै कथामा। अनि स्वागत गर्छौं तपाईलाई कार्यक्रममा। र मलाई विश्वास छ यो समयभरि तपाईले पनि कार्यक्रम सुनेर साथ दिनुहुनेछ भनेर। आजको कार्यक्रम मेरो आफ्नै कथामा मलाई एउटा पत्र प्राप्त भएको छ। पठाउनु भएको छ लेखक समीप आचार्यजीले। उहाँको जीवन कथा यसरी सुरु हुन्छ। समय पनि थाहै नपाई आफ्नै रफ्तारमा दौडिरहेको थियो। मानौ उसँग कुनै थकावट र रोकावट भन्ने चीजहरू नै छैनन्। यो समयको दौडानसँगै मेरो जिन्दगी पनि सँगसँगै दौडिरहेको थियो। हुँदाहुँदै बालपनबाट जवानीपनले छुन थाल्यो। एसएलसीको त्यो अन्तिम दिन कहाँ भुल्न सक्छु र म। हावाको झोकासरी उनको कपाल मेरो यो कलिलो मुहारमा लहराउँदै गएको, अनि त्यो कपालबाट आएको बासना, त्यो बासनासँगै गुन्जिएका मायाका गीतहरू, अनि म मन्द मन्द मुस्कानमा हराएको।
मन्द मन्द मुस्कानमा तिमी छो तिमी छो तिमी तिमी।
तर यो मेरो मन्द मुस्कान धेरै समय टिकेन। त्यो निष्ठुरी समयले मलाई छोडेर गइसकेको रहेछ। थाहा थिएन समय यति गतिशील हुन्छ भनेर। यो समयले पनि अचम्मकै रूप देखायो। उसको कपाल र मेरो अनुहारले मित्रता गाँस्न के पाएको थियो। ऊ कता अलप भई कता, एक सपना सरी। यसैलाई भन्छन् होला लभ एट फर्स्ट साइट। एकछिनको त्यो हावा अहिले मेरो मनमा ठोकिँदैछ। मैले उसलाई कहाँ कहाँ खोजिन होला। प्रत्येक कक्षा कोठादेखि लिएर कहिले स्कुलको गेट त कहिले पानी पिउने ठाउँ। एकछिन अगाडि भएका साथीहरू अहिले मेरा सामु थिएनन्। म कहाँ छु, के गर्दैछु, म आफैलाई थाहा थिएन। तपाईहरूले यो समयमा मलाई देखेको भए सायद बुझ्नुहुन्थ्यो होला मेरो अवस्था कस्तो थियो, म कुन हालतमा थिएँ भनेर। हामी सबैको जीवनले जवानीपनमा फड्को मार्दा एकपटक अनुभव हुन्छ जस्तो लाग्छ मलाई। फेरि लाग्छ त्यो क्षण, त्यो मनको आँधी बेरी तपाईँको जीवनमा कमै भयो होला। त्यति छटपटाए म। समय देखेर एकछिन त झनक्क रिस पनि उठ्यो। तर रिस उठेर पनि के गर्नु? बा आमाले भनेको सुनेको थिए, रिस खा आफू, बुद्धि खा अर्को। रिसले आफैलाई खान्छ, सधैँ हाँस्नुपर्छ रे। एकछिन अघिको भिड अहिले फाटफुट्ट थियो। साथीहरूले पनि खोजे होलान्, मलाई कतै नदेखेर होला। उनीहरू पनि गइसकेका थिए। म पनि उसलाई कहीँ नभेटी लाचार भई मनमा नाना थरी कुरा खेलाउँदै घर पुगे। आमा बाहिर बत्ती काट्दै हुनुहुँदो रहेछ। मलाई देख्ने बित्तिकै आमाले सोध्नुभयो, किन ढिला गरिस् आज? ढिलो ढिलो गर्दै म बोले, आज स्कुलको अन्तिम दिन, त्यसैले। कस्तो भयो परीक्षा आजको? राम्रो भएको छ। भोक लाग्यो होला, खाना खान आइछ। हुन्छ आमा भन्दै म आफ्नो कोठातिर पसे। बिचरी मेरी आमालाई के थाहा मेरो मनको व्यथा। यतिखेर एउटा भनाइ याद आयो। एक जोडी परेवा थिए, उनीहरूका दुई बच्चा पनि थिए। बच्चालाई गुडमा राखेर चारो खोज्न आमा र बाउ गए। आमा अलि छिटो आइन्। गुडमा आउँदा दुवै बच्चा गुडमा थिएनन्। यताउता सबैतिर खोजी। घरको आँगनमा चारो छरेर ढोकाको पासो थापिएको थियो। हतार हतार ऊ पनि बच्चा भएको ठाउँमा गए। ऊ पनि त्यही पासोमा परे। पछि बाबु चाहिँ आएर खोज्न थाल्यो। ऊ पनि त्यही पासोको नजिक पुग्यो। भित्रबाट परेवीले बोली, हामीलाई त झुक्क्याएर यो पासोमा पारे, अब हामी बाँच्दैनौ। हामीलाई बिर्सिएर तिमीले नयाँ संसार बनाउनु, यो पासोमा नआऊ। रुँदै परेवी बोल्दै थिए। यत्तिकैमा परेवाले भन्यो, यति सजिलै आफ्नो परिवार कसले छोड्न सक्छ र? बाँचे सँगै बाँचौँला, मरे सँगै मरौँ। म यो संसारमा नयाँ सृष्टि कसरी गरौँ? जहाँ तिमी छौ त्यहीँ छु म, मेरो संसार पनि तिमीहरू नै हो भनेर त्यही पासोमा त्यो परेवा पनि पर्यो। एउटा परिवार एकै ठाउँमा सकियो। यो माया भन्ने चिजले साँच्चै ज्यान लिन्छ अनि यही माया पाउँदा सबैभन्दा भाग्यमानी भएको आभास गराउँछ। मेरो मनभित्र के के बितिरहेको थियो उहाँलाई के थाहा। स्कुलबाट भोकले छोरो आयो, खान दिनुपर्छ। आमाको मन कसैसँग दाँच्न मिल्दैन। आफू मरेर आफ्ना सन्तानलाई बचाउँछन्। यो मेरो बाहिरको हँसिलो अनुहार, भित्रको छटपटी कसलाई के थाहा। मनमा अनेक थरी कुरा खेलेकाले खाना खान मन थिएन। आमाको मन राख्नका लागि भए पनि जसरी खानु थियो अलिकति खाए झैँ गरेर फेरि कोठामै पसिहाले। अप्सरासरी आएर अलप भएकी उसैको यादमा छटपटिँदै गर्दा त्यो कुदाईको थकानले होला मेरा कोमल नयन शालीन भइसकेका थिए। सपनीमा पनि उही खेलिरहेकी थिए र म पनि ऊ खेलेको हेर्दै रमाउँदै थिएँ। कति रङ्गीन सपना बुन्दै थिएँ, यहाँसम्म कि म उसको सिउँदो सिन्दूरले सजाउँदै थिएँ। त्यही बेला कसले हो मेरो ढोका ढकढक गर्यो। म झलस्स बिउजिएँ। बिउजिँदा पो थाहा पाएँ म त सपनीको संसारमा रमाउँदै थिएँ भनेर। एकछिन त मेरो ढोका ढकढक गर्ने व्यक्तिलाई सम्झेर रिस पनि उठ्यो। गएर ढोका खोल्दै दुई चड्कन हान्नु जस्तै भयो, तर पनि रिस मनमा नै दबाउनु पर्यो। के थाहा ढोकामा बाबा आउनु भएको छ भने भन्दै ढोकातिर गएँ। साँच्चै ढोकामा बाबा उभिरहनु भएको रहेछ। ढोका खोल्ने बित्तिकै बाबाले सोध्नुभयो, राति ढोका लगाएर नसुत्ने मान्छे त दिउँसै ढोका लगाएर के गर्दैछस् भन्दै प्रश्न थुपार्दै हुनुहुन्थ्यो। टाउको उठाउन नसक्ने बाबाको अगाडि झन् यो मायाको कुरा कहाँ कहाँ। सोध्नुभयो, अनि तेरो फलामे ढोकाको अन्तिम परीक्षा कस्तो भयो? राम्रो भएको छ बाबा। सायद बाबालाई पनि आफ्नो लगानीको चिन्ता थियो। कसलाई फुर्सद हुन्छ यहाँ कोही अरूको बारे सोध्ने? कसलाई पोखौँ, कहाँ पोखौँ मेरो मनको कथा। त्यो दिन धेरै लामो भए झैँ लाग्यो। दिन त लगभग काटियो, अब रात। उफ, यो दिन रात काट्ने कति गाह्रो भयो। त्यो चैते हावाहुरीको एसएलसीको परीक्षा सबै रद्द भइदिए हुन्थ्यो। मनले यही कामना गर्न थाल्यो, कारण उसलाई भेट्न सक्ने आशामा अर्को दिन आफूसँग पढ्ने स्कुलका सम्पूर्ण केटी साथीहरू याद गर्न थाले। तर ऊ मैले पढेको स्कुलकै होइन रहेछ। त्यसपछि अन्य सेन्टर परेका स्कुलका ड्रेस याद गरे। याद गर्दा गर्दा उसको ड्रेस एउटा स्कुलसँग मिल्यो, त्यो थियो राप्ती स्कुल। त्यो निलो सर्ट, त्यसमा गाढा निलो स्कर्ट। यो पल भने म निकै खुसी भएँ अनि आफ्नो स्मरण शक्तिलाई पनि माने। फेरि सम्झनामा दिनहरू बिताउन थाले। एसएलसी परीक्षा सकेको पनि 15 दिन भइसकेको थियो। घरमा पनि के पढाउने होला भन्दै चिन्तित थिए। त्यसमाथि धेरै चिन्तित म थिएँ। स्कुलभन्दा धेरै चाप क्याम्पसको हुन्थ्यो। अर्को चिन्ता लहराएर गएको कपालको। घरमा पनि कि तयारी क्लास जा कि कम्प्युटर क्लास जा भन्दै हुनुहुन्थ्यो। म लगायत अन्य साथीहरू पनि अलमलमै थियौँ के पढ्ने भनेर। हाम्रो निर्णय कम्प्युटर पढ्ने भयो। हामी सबैजना मिलेर कम्प्युटर क्लास कहाँ लिने, कुन चाहिँ राम्रो छ भनेर इन्स्टिच्युट खोज्न थाल्यौं। खोज्ने क्रममा मेरा आँखा अचानक ब्रह्मा चाट भण्डारमा पानीपुरी खाँदै गरेकी केटीमा गएर अडिए अनि उसको त्यो कानको झुम्कामा।
ओए झुमा, ओए झुमा, झुमा झुमका वाली।
मनमा फेरि हावा चलेझै लाग्यो। उसको मुहारको त्यो छड्के भाग हेर्दा त त्यति सुन्दर थियो भने पूरा देख्दा झन के होला। भोक लागेको बहाना गर्दै साथीहरूलाई भने, भोक पो लाग्न थाल्यो, जाउँ न चाट खान। कसैले पनि नाइ नास्ती नगरेपछि हामी पनि चाट भण्डारतर्फ लम्कियौं। त्यस्तै कपाल लहराएको अनि त्यो कानको झुम्का हल्लिँदा मनमा फेरि हरियालीले भरिभराउ भयो। साथीहरू कति बेला भित्र टेबलमा गएर बसिसकेका रहेछन्। मलाई हेरी हाँस्दै थिए अनि थप्दै थिए, के हो केटा? म भने केटीलाई हेर्न जाँदा केटी लजाएसरी लजाउँदै भित्र पसे। उसले मेरो यो अवस्था देखी या देखिन, देखेको भए ऊ पनि मनमनै खुबै हाँसेकी थिए होली। धेरै दिनपछि पूर्णिमाको आगमन भएसरी त्यो कालो जिन्स, त्यसमाथि सेतो टी-सर्ट, जुन चाहिँ हँसिलो त्यो अनुहार, म त हेरेको हेरै भएँ। मैले हेर्दै गर्दा उसको त्यो सुन्दर मुहारले पनि मेरो अनुहारको सेयर गर्यो होला। पक्कै पनि उसको त्यो मिलेको जिउडाल, त्यो लहराउने कपाल, उसलाई हेरेर लाग्थ्यो कि त्यो पूर्णिमाको जुन हुँदा उज्यालो नहोस् झैँ। मलाई यो पलको समय मूर्ति झैँ एकनास अडिरहोस् भन्ने लाग्थ्यो। यो भगवानसँग प्रार्थना गर्न सिवाय अरू के नै गर्न सक्थे र? सायद भगवानले पनि सुन्नुभयो होला, तर समयको नियम अगाडि कसको के लाग्छ र? समय त हामी मान्छे झैँ कहिले लेउ लागेको थियो र? समय त बस छेउ लाग्छ। उसलाई त छोडेर जान हतार हुन्छ। साथीहरू मुखामुख गर्दै थिए, के भयो यसलाई भनेर। संयोगले सोध्यो, के भएको छ तँलाई? मनिषले भन्यो, त्यो केटी त एसएलसी हुँदा हामी सँगै सेन्टरमा थिए होइन र? ए, त्यो केटी राप्ती स्कुलको हो है, कस्तो भुलेको मैले त, रमेशले बोल्यो। उनीहरू यसरी भन्दै गए कि वर्षौंपछि उसलाई देखेसरी। उनीहरूलाई के थाहा यसरी कुरा गर्दा मेरो मनमा छुरा रोपेसरी भएको छ भनेर। तर सबैजनामा यति कुरा हुँदा पनि कसैलाई उसको नाम समेत थाहा थिएन। कि थाहा भएर पनि नाम लिन नचाहेको हो, त्यो बेला मैले बुझिन। कि थाहा भएर पनि नाम लिन नचाहेको हो, त्यो बेला मैले बुझिन। म कति लालायित थिएँ उसको त्यो नाम सुन्नलाई, उसका राम्रा कुरा सुन्नलाई विवश थिए। उनीहरू सामु मनको कुरा नसुनाउन, मनमनै गुम्स्याएर राख्न। न मलाई उसको नाम नै थाहा छ। केटी देखेपछि नजिस्काई केटाहरूको मन नै नमान्ने कस्तो होला। यसरी केटाहरूले अनेक थरी कुरा गर्दा मलाई असह्य भयो र जाउँ भनेर जुरुक्क उठेर हिँडे। मेरो यस्तो अचानक भएको परिवर्तित व्यवहारले साथीहरू नै अचम्ममा परे। संयोगले मेरो छेउमा आएर भन्यो, के हो केटा, तेरो चक्कर चल्या जस्तो छ नि। अन्दाज ठिकै गरेको हो, तर किन सुनाउ तँलाई? छैन, त्यस्तो होइन, अलि टाउको दुखिरहेको छ, ल ल जाउँ भन्दै त्यहाँबाट निक्ल्यौं। भोलि सबैजना एभरेस्ट इन्स्टिच्युटमा 11 बजे भेटौँ हुन्छ भन्दै त्यहाँबाट छुट्टियौं। भोलिपल्ट अलि चाँडै घरबाट म निस्किएँ। सबैभन्दा छिटो पुगेछु। साथीहरू कोही आइपुगेका थिएनन्। म मोबाइल चलाउँदै बसिरहेको थिएँ। कोही ट्वाक ट्वाक जुत्ताको आवाज दिँदै माथि आयो। मोबाइलमा केन्द्रित मेरा आँखाहरू उठाएर हेरे। वान पिसमा माथि कोही आउँदै थियो। पाउदेखि शिरसम्म मेरा आँखाले उनलाई निहाल्न थाले। हिजो देखिएको त्यही कानका झुम्कामा गएर मेरा आँखा अडिए। त्यो लहराउँदो कपाल आज बाँधिएको थियो। म अनुहार हेर्दै गएँ। उही थिए। म छक्क परे। ऊ मेरो सामु थिए। मलाई त्यो पल सपना जस्तो लाग्यो। म आफैले आफैलाई प्रश्न गर्न थाले, के ऊ पनि यहीँ पढ्न आएकी हो त, या कसैलाई भेट्न आएकी हो? एक मनले ऊ यही पढ्न आएकी हो भन्न थाल्यो भने अर्को मनले खै कुन्नी भन्न थाल्यो। उसले एक नजर म माथि लगाएर भित्र छिरी। म पनि पछि पछि भित्र लागे। भित्र गएर हेर्दा उसलाई कम्प्युटर टेबलमा बसेको देख्दा बल्ल देवताले मेरो कुरा सुने झैँ लाग्यो। म पनि उसकै पछिको टेबलमा गएर बसे। गुरु आउनुभयो र टाइपिङ सिकाएर जानुभयो। अहिलेको युग फेसबुकमा रमेको युग। म फेसबुकमा हराउन थाले। फेसबुक पनि एउटा संचार माध्यम हो। संसारको जुनसुकै कुनामा छरिएर रहे पनि यसै मार्फत भेट हुन्छ। कत्तिको जोडी फेसबुकले जुरायो, कत्तिको बिगार्यो। अहिले त झन् एकछिन फेसबुक नखोली खाएकै नपच्ने भएको छ। टाइम पास नै फेसबुक। साँझ बिहान खान नपुगे पनि फेसबुक चलाउन सबैलाई पुगेको छ। हरेक दिन कम्प्युटर क्लास गए पनि उसको अनुहार हेर्नु बाहेक अरू केही उपलब्धि हुन सकेन। न त उसले मुख खोल्ती, न त म नै। यसरी 20-25 दिन बित्यो। एक दिन गुरुले क्लासमा सिकाएर जानुभयो। फेरि म फेसबुकतिर लागे। धेरै दिन भएको थियो, कसैको फ्रेन्ड रिक्वेस्ट आएको थिएन। छेउको मान्छेलाई आफूले पठाउन नाम थाहा थिएन। तर आज एउटा फ्रेन्ड रिक्वेस्ट आएको छ। मनमा खुल्दुली चल्यो, को हो यो?
केटा हो या केटी? मनमा प्रश्नसँगै प्रोफाइल खोलेर हेरे। त्यही छेउको कम्प्युटरमा बसेको अनुहार जसलाई मैले एकतर्फी माया लागेको थिएँ, निलो लेहेङ्गामा स्वर्गकी परी झैँ लाग्ने। धेरै पछि थाहा भयो उसको नाम र ऊ आफै मसँग मित्रता गाँस्न आएकी थिए। पानी बिनाको बालुवामा माछा छटपटाए झैँ छटपटाएको म उसको नाम सुन्न हतारिएको थिएँ। उसको नाम मनैदेखि उच्चारण गर्न चाहन्छु। ऊ थिए मेरो मनकी रानी प्रकृति शर्मा। एक्सेप्ट गरे, ढिला नगरी मेसेज गरे, हेलो। ऊ पनि मेरै मेसेजको पर्खाइमा थिए होली, जसरी साना चरा आमाले ल्याएको खानेकुराको पर्खाइमा हुन्छन्। उताबाट पनि हे भन्ने संवाद आयो। यति भएपछि मेरो मनले मनको साथ पायो।
मनले मनको साथ पायो, जीवनमा बसन्त छायो।
त्यसपछि हाम्रा कुरा हुँदै गए। यसरी हरेक दिन आफ्ना मनका कुराहरू एक अर्कामा साटासाट गर्न थाल्यौं। एक अर्काको मोबाइल नम्बर यताउता भयो। कहिले कहाँ त कहिले कहाँ भेट्न थाल्यौं। हाम्रो माया सागरको गहिराई जस्तो गहिरिँदै गएको थियो। तर उनले मलाई मन पराउँछिन् या पराउँदिनन् यो चाहिँ थाहा छैन। यति थाहा छ, हामी राम्रो साथी बनिसकेका छौं। मैले पनि भन्नुपर्ने कुरा भन्न सकेको छैन, उनी पनि केही भन्दिनन्। साथीहरू हाम्रो सम्बन्ध देखेर चकित थिए। जेठ महिनाको कुरा हो, गणेशपुर पार्क घुम्न गएका थियौं। त्यही मौका छोपेर मनको कुरा भन्छु, तर उनले स्वीकार्छिन् या स्वीकार्दिनन् आफैमा दोधार छ। तैपनि उनलाई बोलाए, प्रकृति। उनी मतिर फर्किन्। तिमीलाई एउटा कुरा भन्नु थियो सुटुक्कै।
तिमीलाई एउटा कुरा भन्नु थियो सुटुक्कै।
के हो, छिटो भन न। उनले यसरी हतार लगाइन्। म गम्भीर हुँदै भने, I love you. उनी एकछिन त मौन रहेर मलाई हेरिरहिन्। लाग्यो उनी रिसाइन्। अब के भन्ने हो, मनमा डर लाग्न थाल्यो। केही समयपछि उनी बोलिन्, म यो कुराको कहिलेदेखि पर्खाइमा थिएँ। तिमीलाई याद छैन होला, तिमीले जुन प्रेम पत्र पठाएको थियो नि, त्यो मैले पठाएको थियो। ओहो, कुन प्रेम पत्रको कुरा हुँदैछ यहाँ? फेरि भनिन्, तिम्री साथी समीक्षाले दिएको याद आयो? मलाई यस्तो कुरा सुन्दा म सपनामै छु जस्तो लाग्यो। उनी अगाडि बढ्दै गइन्। तिम्रो कुनै जवाफ नआएपछि एसएलसीको अन्तिम दिन तिम्रै सामुबाट गएको तिमीले त्यो देख्यौ या देखेनौ? तिमीलाई स्कुलको गेटमा कुरे, तर तिमी क्लासरुमतिर लाग्यौ। त्यसपछि मैले सोचे सायद म तिम्रो लायकको छैन। उनी यसरी अगाडि बढ्दै थिइन्। म उनी भित्रै हराउँदै गइरहेको थिएँ। लाग्थ्यो उनी नै मेरो जीवन हो। पहिलोचोटि देखेरै लागेको माया आज साँच्चै आफूले पाउँदा आफैलाई संसारकै खुसी मिले जस्तो लागेको छ। भनिन्छ नि, हाम्रा दुईटा मुटु एउटै भएको झैँ लागेको छ। सायद स्वर्गको एउटा पाटो यसलाई नै भनिन्छ होला। त्यस दिनदेखि हरेक दिन घुम्न थाल्यौं। कहिले कुन मन्दिर त कहिले कहाँ कहिले कहाँ। हामीले नघुमेको कुनै ठाउँ नै छैन। धेरै पटक चाहिँ कृष्ण मन्दिर नै गयौं। कहिले शीतलपुर त कहिले कपुरकोट। कुनै ठाउँ बाँकी छ, अर्को चोटिको प्लानमा पारिहाल्थ्यौं। यो 3 महिनाको समय कम्प्युटर क्लास अनि फेसबुक, ब्रह्माको चाट र पानीपुरी, ती दिनहरू सम्झिँदा पनि अहिले नै जाउँ झैँ लाग्छ। त्यो चैतयामको माया मनसुन झैँ चलिरह्यो। हामी एक अर्काबाट टाढा हुन सकेनौं। आज साथीहरूले भन्ने गर्छन्, अर्को रोमियो जुलिएट भेटियो, बस माया त माया हो। यसरी हर दिनको पर्खाइले आफूले हृदयदेखि नै चाहने व्यक्ति सधैँ आफूसँग हुन्छ र हाम्रो माया पनि यसरी दुबो झैँ फैलिएर गएको छ। प्रत्येक व्यक्तिका बेग्ला बेग्लै जीवन कथा, कार्यक्रम मेरो आफ्नै कथा। धन्यवाद लेखक समीप आचार्यजी, कार्यक्रम मेरो आफ्नै कथामा कथा पठाएर सहभागी हुनुभएकोमा। फेरि पनि तपाईको साथको अपेक्षा गर्छौं। यदि तपाई पनि आफ्नो जीवन कथा यो कार्यक्रम मार्फत प्रसारण गर्न चाहनुहुन्छ भने हाम्रो इमेल आईडी ghimireradhika77@gmail.com, अनि यो कार्यक्रमको बारेमा केही सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने पनि पठाउन सक्नुहुनेछ।